Powered by BG Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेलो डक्टर्स। हेलो डक्टरको प्रत्येक अङ्कमा हामी फरक फरक विशेषज्ञ डक्टरहरूसँग कुराकानी गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन् र यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, कसरी स्वस्थ जीवन व्यतीत गर्ने, यो विषयमा हामी स्पेसल डक्टरसँग चर्चा परिचर्चा गर्ने गर्छौँ। प्रत्येक अङ्कमा हामीसँग फरक विशेषज्ञ डक्टर हुनुहुन्छ। आज मसँग एकजना विशेषज्ञ डक्टर हुनुहुन्छ। त्यस्तो डक्टर जो एमबिबिएस, एमडी र डिएम गर्नुभएको छ वीर हस्पिटलबाट। स्पेसल्ली उहाँले पेट, आन्द्रा तथा कलेजोमा गहिरो अध्ययन गर्नुभएको छ, पिएचडी सरहको अध्ययन गर्नुभएको छ। एकजना यङ एन्ड एनर्जेटिक डक्टर, त्यस्तो एनर्जेटिक डक्टर कि उहाँले एमबिबिएस पश्चातदेखि नै धेरै बिरामी हेर्दै आउनु भएको छ। अझ कुरै गर्ने हो भने मैले स्मरण गर्न चाहेँ, एमबिबिएस गर्दाको समयदेखि नै उहाँले मिडियामा आएर धेरै स्वास्थ्य सम्बन्धी सचेतनामूलक कुराहरू रेडियो मार्फत, टेलिभिजन मार्फत दिँदै आउनुहुन्थ्यो र आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना विशेषज्ञताका कुराहरू र पब्लिकलाई सुनाउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ भन्ने त्यो खालको अवधारणा उहाँसँग छ। मसँग हुनुहुन्छ आज डाक्टर शंकर बराल। डाक्टर साहब, welcome to our show.
नमस्ते ऋषिजी।
हजुरसँग म धेरै पहिलेदेखि जुटिरहेको हो। मैले अलिकति ब्याकग्राउन्डमा पनि बोलेँ, जति बेला हजुरले भर्खरै एमबिबिएस सक्नु भएको थियो, मणिपालमा कार्यरत हुनुहुन्थ्यो र पनि हामी जुटिरहन्थ्यौँ रेडियोमा र डाक्टर साहबले धेरै इन्फर्मेटिभ कुराहरू गरिदिनुहुन्थ्यो ताकि त्यो बेलाका श्रोतावृन्दहरूले धेरै स्वास्थ्य सम्बन्धी लाभान्वित हुनुभयो र त्यो प्रतिक्रिया हामीले पाउने गर्थ्यौँ।
हजुर। हो,
र आज लामो समयपछि फेरि हामी जुटिरहेको छौँ टेलिभिजनको यो स्क्रिनमा।
बिचमा अलिक ग्याप भयो।
डाक्टर साहब, र पछिल्लो समयमा यो ठुलो आन्द्राको क्यान्सर बढिरहेको हुन्छ। अक्सर मान्छेहरूले त्यो दिसाबाट रगत आउँदैमा कसैले पायल्स भनिरहेको हुन्छ, अक्सर धेरैले चाहिँ क्यान्सरै भयो कि भन्ने शङ्का चाहिँ गर्दैन सुरुवातमा, पायल्स भयो मलाई भनेर चाहिँ त्यो के जडीबुटी औषधि खाने, आयुर्वेदिकतिर दौडिने, कता कता गर्ने, घरेलु उपाय गराउने, त्यो पायल्स चाहिँ अथवा त्यो रोग चाहिँ छिप्प्याएर राखेको हुन्छ, न त्यो पायल्स हो न क्यान्सर हो, चिन्नै सकिन्न।
हजुर। हो। हो।
कसरी छुट्याउनु डाक्टर साहब?
एकदम राम्रो। आज हामी यो जुन दिशाबाट रगत जाने जुन समस्याको बारेमा तपाईँले क्वेसन सोध्नुभयो, डिस्कस गर्दैछौँ। अब यो दिशाबाट रगत जाने समस्या भन्नाले आम जनमानसलाई चाहिँ सबै दिशाबाट रगत जाने समस्या प्रायः पाइल्सै होला भन्ने चाहिँ एउटा जुन उहाँहरूको एउटा ऊ छ, त्यसलाई चाहिँ अब त्यसभित्र पाइल्स मात्र नभइकन कहिलेकाहीँ जटिल खालको क्यान्सरहरू पनि लुकिरहेको हुनसक्छ।
हजुर
अब यो चाहिँ तपाईँको एउटा सामान्यतया अब आफैले सबै जजमेन्ट गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर यदि रगत दिशाबाट आएको छ भने अलिकति आफ्नो नजिकैको चिकित्सककोमा गएर अब त्यो सानो एउटा सानो टेस्टहरू हुन्छ, तपाईँको दिशाबाट दिशा चेक गर्ने अथवा तपाईँको ओपिडी बेसिसमै सानो दिशामा दिशा गर्ने ठाउँमा चाहिँ औँला हालेर चेक गर्ने होइन।
हजुर।
अब त्यस्ता खालका जाँच गरेर यो पाइल्स हो कि होइन, पाइल्स भनेको मलद्वारमा हुने रगतका गुजुल्टाहरू फुटेर रगत आउने भयो र त्योभन्दा माथिको आन्द्रामा समस्या भयो भने चाहिँ त्यहाँ कहिलेकाहीँ क्यान्सर अथवा अन्य विभिन्न अल्सरेटिभ कोलाइटिस अथवा अरू कुनै पोलिप्सहरू हुनसक्छ। त्यो चाहिँ अब कति लक्षणले पनि हुन्छ, नत्र कति चाहिँ अब आफूलाई भ्रमपूर्ण अवस्थामा बस्नुभन्दा चिकित्सकको सल्लाह लिनुपर्छ।
जेनरली मान्छेले बोल्दा सुन्दा ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ भन्छ।
हो,
त्यो सिस्टम त्यही नै हो र डाक्टर साहब? जहिले पनि ग्यास्ट्रिक बिग्रेपछि अल्सर, अल्सरपछि क्यान्सरै हुने हो?
अब यस्तो हो। अब यो अल्सर भने चाहिँ अब हामीले आज चाहिँ हामीले ठुलो आन्द्राको मा फोकस गरिरहेको थियौँ। अब अल्सर भनेको प्रायः जसो हामीले अल्सर भन्नाले आमाशय अथवा पेटको बारेमा बुझ्छौँ।
पेट भनेको हामीले निल्ने नली, खाना खाएपछि निल्ने नली हुँदै आमाशय पेटमा जान्छ, त्यहाँ चाहिँ प्रायः जसो अल्सर हुन्छ।
हजुर।
त्यो ठाउँको अल्सरहरू चाहिँ कुनै अल्सरहरू क्यान्सरमा परिणत हुन पनि सक्छ र कुनै अल्सरहरू, सबै अल्सरहरू क्यान्सरमा परिणत हुन्छ भन्ने छैन। तर पेटमा हुने अल्सरहरू अलिकति त्यो खालको कुनै कुनै अल्सरहरूमा चाहिँ तपाईँको अब डिस्प्लेसिया भन्ने विभिन्न प्रक्रिया हुँदै गएपछि त्यो क्यान्सरमा परिणत पनि हुनसक्छ लामो समयपछि।
हजुर।
तर सबै अल्सरहरू क्यान्सरमा जान्छ भन्ने कुरा होइन।
अब ठुलो आन्द्राको क्यान्सर हुने कारण चाहिँ के हो डाक्टर साहब? कुनै जेनेटिक कारण हो अथवा खानपान लाइफस्टाइलका कुराहरूले नै त्यसलाई चाहिँ नि क्यान्सरको एउटा स्वरूप दिन्छ?
अब यो हामीले विशेष त के बुझ्नु पऱ्यो भन्दा ठुलो आन्द्रा भनेको चाहिँ हाम्रो यो अन्ननलीको अन्तिम भाग जो मलाशय र मलद्वार, कोलोन र रेक्टम, त्यसको बारेमा कुरा गरिरहेछौँ।
हजुर।
हो, त्यसको क्यान्सरको बारेमा कुरा गरिरहेछौँ। अब यसको क्यान्सरको लक्षणहरूको कुरा गर्दाखेरि अब अन्तिम अवस्थामा स्टेज हुन्छन्, यसका विभिन्न चरणहरू हुन्छन्, स्टेजहरू हुन्छन्, 0, 1, 2, 3, 4। यो अन्तिम अवस्थाका स्टेजहरूमा चाहिँ लक्षण धेरै नै आउँछन्। तपाईँले अघि हामीले कुरा गरे जस्तै पेट दुख्ने, तौलहरू घट्ने, दिसाबाट रगत जाने, कहिलेकाहीँ रातो रगत जाने, कहिलेकाहीँ चाहिँ अलिकति कालो कालो खालको रगतहरू जाने, अनि आफ्नो दिशामा जुन आफ्नो गति छ दिशाको त्यसमा चाहिँ परिवर्तन आउने। पहिला दिनमा एकपटक दिशा हुन्थ्यो भने अहिले 2 दिनमा एकपटक हुने, अथवा दिनमा एकपटक हुन्थ्यो भने दिनमा आफ्नो दिशाको परिवर्तन हुने, दिनमा 2-3 चोटि दिशा हुने। पहिला साह्रो दिशा हुन्थ्यो भने अहिले चाहिँ पातलो पातलो दिशा, कहिलेकाहीँ चाहिँ रगतसँग मिसिएको आउने, अनि दिशा गर्न टोइलेट गएर बसेपछि लामो समय दिशाको बस्नुपर्ने र ननिख्रिएको जस्तो हुने, क्लियर नहुने, एकैचोटिमा बसिराखौँ फेरि दिशा गरेर गइसकेपछि नि अब फेरि जाउँ भन्ने अनुभव हुने, कहिलेकाहीँ पेटहरू कटक्क दुख्ने, खानामा अरुचि हुने, अनि यी यस्ता यावत लक्षणहरू चाहिँ अलिकति छिप्पिएको अवस्थामा देखिन्छ। तर कतिपय अवस्थामा ठुलो आन्द्राको क्यान्सर सुरुवाती अवस्थामा लक्षण बिना पनि आउन सक्छ, कुनै लक्षणहरू नहुन पनि सक्छ। अब त्यो इनिसियल स्टेजको यो क्यान्सर चाहिँ कस्तो भन्दाखेरि झ्याप्पै क्यान्सरै भएर निस्किने होइन, त्योभन्दा क्यान्सर हुनुभन्दा अगाडि आन्द्राभित्र सानो ऐजरीहरू जस्तै सानो पोलिप मुसा जस्तो, आन्द्राको भित्रको पत्रमा सानो मुसा जस्तो, त्यसलाई इङ्ग्लिसमा पोलिप भन्छ। हो, त्यो पोलिप चाहिँ हुर्किँदै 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 गएर 8-10 वर्षमा गएर क्यान्सर भन्छ। अब त्यो इनिसियल सुरुवाती अवस्थामा त्यो पोलिप चाहिँ ठुलो नभएर त्यो आन्द्राको भित्रको भागलाई नै बन्द नगरिकन चाहिँ समस्या आउँदैन। त्यही भएर के बुझ्नु पऱ्यो भन्दाखेरि लक्षण बिना पनि क्यान्सर भित्रभित्रै उम्रिएर हुर्किरहे पनि हुनसक्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो।
अब जेनेटिक कति पर्सेन्ट जस्तो चाहिँ जेनेटिक आउँछ डाक्टर साहब? मेडिकल रिसर्चले के भन्छ यसमा?
हो, यसलाई चाहिँ अब यस्तो हुन्छ हेर्नुहोस्, जेनेटिकल्ली ठ्याक्कै भन्दाखेरि जेनेटिकल्ली भन्ने भनेको 5-10% है त, 5-10% चाहिँ जिनै तोकेर त्यो जिन नै रिलेटेड हुन्छन्। जस्तै फ्यामिलियल एडिनोमेटस पोलिपोसिस भन्छ, लिन्च सिन्ड्रोम भन्छ, त्यो चाहिँ अब त्यो अलिक कम, त्यो कम हुने भयो। तर अब कुनै परिवारमा छ भने अर्को परिवारको सदस्यलाई 20%मा त्यो हुन पनि सक्छ। तर धेरैजसो ठुलो आन्द्राको क्यान्सर चाहिँ जेनेटिकल्ली त्यसरी परिवारमै मात्रै चल्ने भन्दा पनि अरूमा हुनसक्छ। त्यही भएर यसका विभिन्न जोखिमपूर्ण अवस्थाहरू छन्। अब जस्तै यदि कोही मान्छे बढी मोटो छ भने, एकदम एक्सर्साइज एकदम कम गर्छ भने, एकदम सिडेन्ट्री लाइफस्टाइल छ भने, र वेस्टर्न खानेकुराहरू जस्तै प्रशोधित खानेकुराहरू बढी खाने, सल्टी अलिकति बर्गर चाउमिनहरू यो खालको प्रशोधन गरेका कुराहरू, रोस्टेड कुराहरू र रातो मासु रेड मिट र सल्टी फुड्सहरू बढी खान्छ भने यो खालको मान्छेहरूमा चाहिँ अलिकति बढी यो ठुलो आन्द्रा क्यान्सर चाहिँ अलिक बढी हुन्छ। र त्यसमा चाहिँ पारिवारिक प्लस तपाईँले भनेको यो जेनेटिक कुराहरूले पनि अलिकति बढी बढावा त त्यो एसोसिएसन त छ।
एक्सर्साइज गर्नु, फाइबर फुडहरू खानु, सागपात होइन फलफुलहरू बढी खानु, माछा मासु अलिकति कम खानु, त्यसले चाहिँ नि जीवन अलिकति स्वस्थ बनाउन सक्ने हो।
एकदम स्टडीले के देखाएको छ भन्दाखेरि एक्सर्साइजले त अब सबै कुरामा अब हाम्रो कति मुटुमा राम्रो गर्छ, कलेजो राम्रो गर्छ होइन, सबै फोक्सोलाई राम्रो गर्छ भनेर आउँदा आउँदै हाम्रो यो क्यान्सरकै कुरा गरौँ। क्यान्सरकै कुरामा शोधले के देखाएको छ भन्दाखेरि यदि क्यान्सर गर्ने मान्छेहरूलाई आन्द्राको क्यान्सर लाग्ने सम्भावना 15 देखि 20% कम हुन्छ।
ओके।
त्यही भएर यो चाहिँ ओबेसिटी होइन, मोटोपनासित पनि एकदमै रिलेटेड छ। त्यही भएर एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ र डाइटमा चाहिँ तपाईँको ग्रिन लिफी भेजिटेबल्सहरू, सागपात, फलफुलहरू यो चाहिँ बढी खाइयो भने होइन, सेतो मासु, मासुमा चाहिँ सेतो मासु अलिकति ओमेगा 3 फ्याटी एसिड भएको मासुहरू यो खाने, एन्टिबायोटिकको धेरै प्रयोग नगर्ने होइन, यी विभिन्न कुराहरूले लाइफस्टाइल मोडिफिकेसनले एकदम यससित रिलेटेड चाहिँ हुन्छ।
अब त्यो पत्ता लगाइसकेपछि अब रेगुलर डक्टरको सम्पर्कमा गएर औषधि उपचार गऱ्यो भने क्यान्सर बिगिनिङ फेजको सुरुवातको क्षणमा क्यान्सर निको हुन सक्छ सक्दैन डाक्टर साहब?
हो, यो यसको एकदम ब्युटी भनेको, एकदम महत्त्वपूर्ण कुरा भनेको यही छ। यो क्यान्सर चाहिँ ठुलो आन्द्राको, मलद्वार र मलद्वारभन्दा माथिको आन्द्राको बारेमा हामीले कुरा गरिरहेछौँ। यो क्यान्सर बिगिनिङ फेजमै यदि पत्ता लगाइयो भने त्यो बेलामा तपाईँको सानो भित्रपट्टि एउटा मुसा जस्तो अथवा पोलिप हुर्किरहेको अवस्थामा हामीले पत्ता लगाइयो भने त्यसका लगाउने माध्यमहरू हामी सल्लाह गरौँला। त्यो लगाइयो भने के हुन्छ, त्यो अवस्थामा त्यो सानो पोलिपलाई हामीले काटेर फालिदिन सकियो भने, त्यो माल पलाएको मासुलाई हामीले काटेर फालिदिन सकियो भने त्यो हुर्किएर गएर क्यान्सर हुन सक्दैन, त्यही अवस्थामा रोकिन्छ र सन्चो हुन्छ, निमिट्यान्न हुन्छ।
हजुर।
तर अलिकति हुर्केको अवस्थामा भए पनि बेलैमा डाक्टरकोमा आइदिनु भयो भने पनि त्यो चाहिँ पनि निमिट्यान्न हुनसक्छ अर्ली स्टेजमा। त्यो चाहिँ कुन अवस्थामा आउनु भएको छ भन्नेमा एकदमै डिपेन्ड गर्छ।
भनेपछि त्यो लक्षणै थाहा भएन भने त अवस्था त बढिरहेको हुनसक्छ होइन?
हो
लक्षण थाहा भयो भने त जान सक्ला, ब्लिडिङ भइराख्यो भने।
हो, अब यस
लक्षण थाहा भएन भने त मान्छेको एउटा दुर्भाग्यवश उच्च क्यान्सरको चाहिँ तेस्रो चौथो स्टेजमा पुगिसकेका हुनसक्छ।
पुगिसकेको हुनसक्छ। हो यो अब यसलाई चाहिँ त्यही भएर के कन्सेप्ट छ यसमा भन्दाखेरि आन्द्राको क्यान्सरमा कुनै कुनै क्यान्सरहरूलाई चाहिँ क्यान्सर हुन्छ कि भनेर मान्छेले विभिन्न होल बडी चेकअपहरू गराएर एकदम त्रसित भएर हिँड्नुहुन्छ नि, त्यसलाई चाहिँ यो क्यान्सर छ कि जोखिमपूर्ण अवस्थाका मान्छेलाई चेक गर्न मिल्छ होइन।
हजुर।
योलाई के भन्छ, स्क्रिनिङ भन्छ, स्क्रिनिङ कोलोनोस्कोपी भन्छ। अब यो आन्द्राको क्यान्सर छ कि छैन भनेर विभिन्न माध्यमबाट हामीले पहिला यसो टेस्ट गर्नुपर्छ। पहिला टेस्ट जान्नु, टेस्टको बारेमा बुझ्नु पऱ्यो। अब यो क्यान्सर छ कि छैन भनेर हामीले दिसाबाट चाहिँ सानो दिसामा रगत छ कि छैन भनेर स्टुल अकल्ट ब्लड टेस्ट गर्न सकिन्छ, जो सबै ठाउँमा त्यो एभाइलेबल छ। अब जस्तै हाम्रो यो नजिकैका जिल्लाहरू स्याङ्जा, लमजुङ, बागलुङ होइन, वालिङ, पर्वत, यी विभिन्न ठाउँमा चाहिँ यो सिम्पल टेस्ट जहाँ पनि एभाइलेबल छ, धेरै ठाउँमा एभाइलेबल छ। त्यसको साथसाथै अर्को भनेको चाहिँ हामीले चाहिँ तपाईँको सिग्मोइडोस्कोपी अथवा कोलोनोस्कोपी भन्छ। त्यो भनेको चाहिँ मलद्वारबाट एउटा पाइप हुन्छ, पाइपको टुप्पोमा चाहिँ एउटा क्यामेरा जडित हुन्छ। त्यो क्यामेरालाई दिशा मलद्वारबाट माथि छिराएर, पाइप छिराएर हामीले त्यो मलद्वारलाई चाहिँ जाँच गर्छौँ, त्यो जाँच गर्छौँ। त्यसलाई भन्छ सिग्मोइडोस्कोपी अथवा कोलोनोस्कोपी भन्छ। यो प्रविधि चाहिँ गोल्ड स्ट्यान्डर्ड प्रविधि हो। यसले चाहिँ भित्र भएको सानो ऐजोरू मासुहरू छ भने पत्ता लाग्छ, त्यहाँभित्र भएको कुनै मासु पलाएको छ भने त्यसलाई बायोप्सी गर्न मिल्छ र सानो सानो ऐजोरू रहेछ भने त्यसलाई काटेर फालिदिन पनि मिल्छ, त्यसलाई भन्छ पोलिपेक्टोमी। यो गर्न मिल्छ, एउटा कोलोनोस्कोपी भयो। तर कोही कोही अलिकति बुढा अवस्थामा भएका मान्छेहरूले जो चाहिँ यो जाँच गर्न सक्नुहुन्न होइन, यस गर्न सक्नुहुन्न भने चाहिँ सिटी स्क्यान गर्न सकिन्छ। त्यसलाई सिटी कोलोनोग्राफी भन्छ। एउटा सिटी स्क्यानको प्रविधिबाट पनि एउटा गर्न सकिन्छ। तर त्योभन्दा अर्को इम्पोर्टेन्ट कुरा किन भन्दा हाम्रो नेपालमा अब गाउँमा सबै ठाउँमा यो सुविधा छैन नि त होइन, दिशाको चेक गर्ने त होला, अरू छैन। त्यही भएर तर हाम्रो नेपाल सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ मेडिकल अफिसरको दरबन्दी, फिजिसियनको दरबन्दी त गराएछ। त्यही भएर गलकोट, बागलुङ, स्याङ्जा होइन, यो लमजुङ, यो विभिन्न ठाउँमा त्यो लेभलको डक्टरहरू हुनुहुन्छ जहाँ गएर चाहिँ यदि बिरामीले चाहिँ मलाई दिसाबाट रगत आयो अथवा केही छ कि मेरो पायल्स छ कि भनेर एकचोटि देखाएर सामान्य मलद्वारमा औँला हालेर चेक गर्ने र सामान्य एउटा प्रोक्टोस्कोपी गरेर चाहिँ ठ्याक्कै यो पायल्स हो कि होइन त भनेर त्यो भ्रममा चाहिँ बस्नु पर्दैन।
अब अक्सर मान्छेहरू पहिल्यैदेखि नै अवेर हुन्छन्, आजकल मान्छेहरू केही न केही कुराहरू स्वास्थ्य सम्बन्धी जानकारी लिन थालिरहेका छन्। यो अवस्थामा बिरामीको अथवा कोही व्यक्तिको दिशाबाट रगत आयो भने बढी कन्सियस हुनु पऱ्यो कि यसमा कि पायल्स हो कि चाहिँ नै आन्द्रामा समस्या छ अथवा क्यान्सर हुन सक्छ।
हो हो,
त्यो दिशाबाट रगत आएको अवस्थामा त जाने भए र कहिलेकाहीँ दिशा कालो हुने होइन, दिशा चाहिँ अनियमित हुने, यो खालले पनि केही छ कि भन्ने पनि अवेरनेस भयो।
जाने भए
तर नर्मल जीवन बिताइरहेको छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ नि खासै चाहिँ के भइरहेको छ कि अनावश्यक शङ्का गर्नु चाहिँ परेन डाक्टर साहब हो।
हो, एकदम राम्रो कुरा गर्नुभयो। अब एकदम नर्मल मान्छे छन्, अब त्यो पनि म पनि जोखिममा छ कि छैन भनेर चेक गर्न जाने कि नजाने। अहिले के मापदण्ड भनेको छ भन्दाखेरि अब यो सबै विश्वभरिकै कुरा हो।
हजुर।
पहिला चाहिँ 50 वर्षभन्दा बढी उमेर भएका मान्छेले एकचोटि चाहिँ यो कोलोनोस्कोपी अथवा यी विभिन्न यी कुनै पनि टेस्ट गर्नुपर्छ।
हजुर।
सबभन्दा राम्रो कोलोनोस्कोपी छ भने, एभाइलेबल छ भने। अब अहिले चाहिँ त्यो 50 वर्षलाई पनि 45 वर्षमा झारेको छ। किन भन्दाखेरि औसत मान्छेको क्यान्सर देखिने उमेर चाहिँ 50-55 वर्षतिर देखियो कि नेपालमा पनि त्यस्तै हो, 54-55 वर्षमा क्यान्सर देखिरहेछ। भनेपछि त्यो क्यान्सरलाई पत्ता लगाउनुको लागि त्यसको 10 वर्ष अगाडि भनेको 45 वर्षतिर हामीले चाहिँ एकचोटि समस्यै नभएको मान्छेले पनि आफू 45 वर्ष कटियो भने एकचोटि कोलोनोस्कोपी गरेर यो क्यान्सर छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकियो भने पूर्ण रूपले उपचार हुन्छ।
ओके, यति वर्ष पछाडि क्यान्सर हुँदैछ भन्ने कुरो अलरेडी नै थाहा पाउन सकिन्छ होइन डाक्टर साहब?
अलरेडी हो, अगाडि नै थाहा पाउन सकिन्छ।
जस्तै 2 वर्ष, 4 वर्ष, 10 वर्षभित्र क्यान्सर हुँदैछ भन्ने कुरो त्यो एउटा चाहिँ डायग्नोसिसले पहिले थाहा हुन्छ।
हो, पहिले थाहा हुन्छ। अब एकचोटि त्यो गरेर तपाईँको यदि नर्मल आयो भने तपाईँले एकैचोटि 10 वर्षपछि गरे भयो, त्यो रिपिटेडली त्यस्तो गर्नु पर्दैन, तर ढुक्क भएर बस्न पाइयो। अब यो विकसित मुलुकहरूमा यो प्रणाली अप्नाएको छन्। अमेरिका, युकेदेखि लिएर राम्रो विकसित मुलुकहरूमा हरेक बिरामीले यही सेड्युल अनुसार गर्छन्। अब हाम्रोमा यो चाहिँ लागू भएको छैन, तर एकदम महत्त्वपूर्ण जाँच चाहिँ एकदमै महत्त्वपूर्ण जाँच हो।
अब हेल्दी लाइफस्टाइलका लागि यो हाम्रो मेटाबोलिजम, यो पाचन प्रणाली अथवा यो एलिमेन्ट्री क्यानल, यो सबै यो अङ्गलाई स्वस्थ राख्नको लागि चाहिँ नि त्यो खानपान र लाइफस्टाइलको टिप्स चाहिँ के हुन्छ डाक्टर साहब?
अब हेर्नु, यो सबै अब भनौँ न यो क्यान्सरमा चाहिँ जुन अब तपाईँको अब त्यो क्यान्सर भने त अब तपाईँको त्यो भित्रका तन्तुहरू, सेल्सहरू अनियन्त्रित रूपमा मल्टिप्लाई गरेर अब त्यो मास बन्ने हो, क्यान्सर बन्ने हो। अब त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छन्। हेर्नुहोस्, यो जेनेटिक फ्याक्टर होइन, जेनेटिक फ्याक्टर जसको पारिवारिक रूपमै त्यो छ भने अब त्यसलाई त कन्ट्रोल हामीले गर्न सकिँदैन, त्यो चाहिँ अनएभोइडेबल कुरै भयो कति कुराहरू चाहिँ। तर अरू भन्छ स्पोरेडिक, यो बाहिरबाट आएको यो होइन वातावरणीय कारणले आएका कि क्यान्सरहरूलाई चाहिँ हामीले मोडिफाई केही न केही हिसाबले गर्न सकिन्छ। अब यसमा चाहिँ यही कुरा गरेर तपाईँको सबै कन्ट्रोल हुन्छ भन्ने 100% त हुँदैन, तर न्यूनीकरण हामीले गर्न सक्छौँ। अब हामीले अघि पनि कुरा गऱ्यौँ, तपाईँको यदि मान्छेको ओबेसिटी छ होइन, एउटा बडी मास इन्डेक्स भन्छ, त्यो बडी मास इन्डेक्स चाहिने भन्दा अलिक बढी छ भने है त, त्यो चाहिँ हामीले ओबेसिटीलाई चाहिँ हामीले कट अफ गर्नै पर्छ। अब त्यसको लागि चाहिँ अब तपाईँले अब हेल्दी लाइफस्टाइल गर्नको लागि यो ओबेसिटी, पट बेली फ्याट हुन्छ नि, बेली फ्याट कट गर्नको लागि अब कार्बोहाइड्रेटको मात्रा रेस्ट्रिक्ट गर्ने होइन, प्रोटिनको मात्रा अलिक प्रचुर गर्ने होइन, सुगर एडेड सुगर्सहरू यो खालको लाई चाहिँ कम गर्ने, ल यी प्रशोधित खानेकुराहरू र प्याकेट फुडहरू चाहिँ कम गर्नै पर्छ। अर्को कुरा चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ अब खानेकुराहरूमा चाहिँ मिट, खानेकुरामा माछा मासु चाहिँ, माछा मासु कुरामा व्हाइट मिट बढी प्रयोग गरेर रेड मिट चाहिँ कम गर्नुपर्छ। यसले पनि अलिकति तपाईँको त्यस्तो
नन भेजभन्दा भेजिटेरियन लाइफ, शाकाहारी जीवनै उत्तम हुन्छ। माछा मासु खाने मान्छेभन्दा माछा मासु नखाने मान्छेको आयु चाहिँ लामो हुन्छ भन्ने कतिपय रिसर्चमा छ।
हो होइन, भेजिटेरियन भयो भने बित्तिकै के भन्दा हाम्रो नेपाली डाइट चाहिँ राम्रो छ एकदम, किन भन्दा बढी फाइबर छ हाम्रो होइन, हाम्रोमा बढी फाइबर छ, किन भेजिटेबल हामीले प्रशस्त प्रयोग गर्छौँ।
हजुर,
त्यस भएर पनि एउटा इभिडेन्स यो के छ भन्दाखेरि वर्ल्डमा हेर्दाखेरि नेपालमा र अमेरिका अथवा युरोपतिर हेर्दाखेरि कम्पेयर गर्दाखेरि नेपालको पपुलेसनमा इन्डियाको पपुलेसनमा क्यान्सर कम छ,
हजुर। किनकि सागपात बढी तरकारीहरू खान्छन्।
सागपात बढी छ। हो, हाम्रो खानेकुरा राम्रो छ, त्यही भएर उता चाहिँ बढी छ क्यान्सर बढी छ।
ओके।
तर अहिले के देखाइरहेछ भन्दाखेरि उनीहरू चाहिँ क्यान्सर बढी भए, उनीहरू सचेत भए, उनीहरूले यो विभिन्न यो पत्ता लगाउने माध्यमहरू छिटो छिटो 45 वर्षको उमेरबाट सुरु गरे, उनीहरूले चाहिँ त्यो पत्ता लगाएर छिटै उपचार गर्न थाले। हाम्रोमा चाहिँ के छ भन्दाखेरि क्यान्सर त कम छ, तर मान्छेहरू के छ यो पाइप हाल्ने यो गर्ने भनेर लाज मान्ने, नदेखाउने होइन, शर्माउने, अनि यो ठुलो जाँच होला कि छैन होला भन्ने घरमै बस्ने गरेर चाहिँ यो चाहिँ नगरेको भएर एकदम अन्तिम अवस्थामा देखिने भएर स्टेज चाहिँ एकदम छिप्पिएको अवस्थामा आउने भयो कि बिरामीहरू। त्यही भएर
आजकल डाक्टर साहबले बिहान दिउँसो बिरामी हेर्दाखेरि यस्ता समस्या भएका, गम्भीर समस्या बोकेर आएका बिरामीहरूले चाहिँ भेट्ने गर्नुभएको छ हो?
हजुर हजुर एकदम। अब मैले आफ्नै हिजै मैले गर्दाखेरि नै एकदम एउटा सानो एक्सपिरियन्स पनि सुनाउँ, बिरामीहरूलाई पनि काम लाग्छ।
Please please.
कति बिरामीहरू के हुनुहुन्छ भन्दाखेरि अब मेरो दिसाबाट रगत जान्थ्यो, पाइल्स होला भनेर उपचार गरियो, यता गइयो उता गइयो होइन, अब कहिले कोही डाक्टर साहबकोमा गइयो, कहीँ आयुर्वेदिकमा कहीँ गइयो, अब त्यसपछि यो अलिक ठिक भएन, अनि त्यसपछि होइन एकचोटि त्यो पाइप हाल्नुपर्छ अरे नि, भित्र केही छ कि भनेर हेर्नुपर्छ अरे नि भनेर आएको भनेर यसो हेर्दाखेरि ठुलो अवस्थाको होइन, एकदम स्टेज बढी भइसकेको क्यान्सर देखिन्छ। अब कस्तो यो चुकचुकी लाग्छ भन्दाखेरि बिरामीलाई हेत्तेरिका यो बिरामी 2-3 वर्ष अगाडि आइदिएको भए त्यो सानो ऐजोरी भइदियो भए त काटिदिन्थेँ नि मैले, फालिदिन्थेँ, उहाँलाई पनि ठिक हुन्थ्यो, पैसा पनि धेरै खर्च हुन्थेन, त्यही दिन गरेर त्यही दिन घर जान मिल्थ्यो। अब अहिले आएर के भयो, बिरामीको ठिक हुने ठेगान पनि छैन होइन, खर्च धनराशि पनि खर्च हुने भयो, बिरामीलाई गाह्रो पनि हुने भयो। अब त्यो अवस्थामा कस्तो भन्दाखेरि एउटा हामीले पनि गर्न सक्ने कुराहरू धेरै हुँदैन, तर उपचारका प्रविधि त धेरै छन् होइन, स्टेज अनुसारका प्रविधिहरू धेरै छन्, त्यो हामी पछि डिस्कस गरौँला। तैपनि सुरुको अवस्थामा आउँदाखेरि र पछिको अवस्थामा आउँदाखेरि त धेरै फरक पर्छ।
अब क्यान्सर त शरीरको जुनसुकै अङ्गमा पनि हुनसक्छ, तर आन्द्राको क्यान्सर, ठुलो आन्द्राको क्यान्सरमा चाहिँ नि भोलि त्यो क्रोनिक बन्दै गयो भने त्यसलाई चाहिँ नि केमोथेरापी दिँदाखेरि अलिकति जटिल हुने, बिरामीले सहन गाह्रो हुने, निको हुने दर पनि कम हुने, ती कुराहरू हुन्।
हो हजुर, अब यसलाई चाहिँ यो ठुलो आन्द्राको क्यान्सरको अब उपचारको क्रममा चाहिँ हामीले चाहिँ यो विभिन्न टेस्टहरू गरेर पहिला सुरु त्यो भित्रबाट मासु निकालेर बायोप्सी गर्न पठाउँछौँ।
हजुर।
बायोप्सीले चाहिँ भन्छ कि ल यो क्यान्सर हो कि होइन भनेर छुट्याउँछ। अब अथवा त्यहाँभित्र पायल्स छ भने पनि हेर्न मिल्यो, पायल्स रहेछ भने पायल्सको उपचारतिर हामीले पठाउँछौँ। पायल्स रहन्छ क्यान्सर रहेछ भने त्यो अनुसारले कुन स्टेजको छ। अब स्टेज चाहिँ तपाईँको 0, 1, 2, 3, 4 स्टेज भनेर हुन्छ। अगाडिको स्टेजहरूमा चाहिँ आन्द्राभित्रै सीमित भएको, अब 2 स्टेजसम्म चाहिँ आन्द्राभित्रै सीमित भएको हुन्छ होइन। त्यस्तो खालको स्टेजहरूमा छ भने चाहिँ त्यसलाई चाहिँ सानो औजेहरू पोलिप रहेछ भने चाहिँ इन्डोस्कोपीकै बेलामा एउटा तारजाली छिराएर काटेर फालिदिन मिल्छ र बिरामी त्यही दिन घर जान्छन्, बाहिर चिर्न पनि पर्दैन, बाहिर काट्न पनि पर्दैन, भित्रैबाट गर्ने फालिदिने हो, त्यो हुन्छ। तर यदि त्यो चाहिँ स्टेज 1 अथवा स्टेज 2मा छ भने चाहिँ हामीले सर्जिकल डाक्टरलाई पठाउँछौँ अनि सर्जिकल डाक्टरले चाहिँ त्यो आन्द्रा काटेर जोड्नुपर्ने हुन्छ। अब त्यसको अवस्था हेरिकन त्यसको मासुको रिपोर्ट कस्तो आउँछ अवस्था हेरिकन पछि त्यसलाई अब अरू थप केमोथेरापी चाहिन्छ कि चाहिँदैन त्यो पनि डिसिजन हुन्छ। अब स्टेज 3 भन्ने चाहिँ त्यो हुन्छ अलिकति आन्द्राभन्दा अलिकति थोरै बाहिर गएको हुन्छ, नोड्सहरूमा गएको हुन्छ। अब त्यसलाई चाहिँ हेरिकन अब तपाईँको केमोथेरापी गर्ने कि होइन, अपरेसन गरेपछि चाहिन्छ कि चाहिँदैन भन्ने आपसी डिस्कसन अनुसार गरिन्छ भने अब फोर्थ अन्तिम अवस्थामा चाहिँ कहिलेकाहीँ कलेजोमा गएको हुनसक्छ, अरू ठाउँमा गएको हुनसक्छ। त्यसलाई चाहिँ पहिला सुरुमा सेकेर होइन केमोथेरापी दिएर अनि पछि चाहिँ कहिलेकाहीँ अपरेसन गरेर कहिलेकाहीँ कसै कसैको चाहिँ रेयर कन्डिसनहरूमा निमिट्यान्न गर्न पनि सकिन्छ। कहिलेकाहीँ चाहिँ अब तलको मलद्वारमै छ भने चाहिँ अर्को थेरापी हुन्छ, रेडियोथेरापी भन्ने, त्यस्ता खालको प्रविधिहरू पनि हामीले प्रयोग गर्छौँ।
अब यो क्यान्सरको जोखिम त अहिलेको यो मोडर्न सोसाइटीमा अहिले मान्छेहरूको सेडेन्टरी लाइफ, खानपान, जीवनशैली, यो कारणले हिजोको दिनमा भन्दा अहिलेको दिनमा दर बढेको हो अथवा डायग्नोसिस नै धेरै हुन थालेको भएर बिरामीको सङ्ख्या बढ्न थालेको हो, के चाहिँ हो डाक्टर साहब खास गरी?
हो, त्यो दुइटै छ। हेर्नुहोस्, अब यो चाहिँ कस्तो छ भन्दाखेरि पहिलाभन्दा अहिले नेपालमा पनि आन्द्राको क्यान्सरको रेट अलिक बढिरहेछ। अब एउटा चाहिँ पहिलाको नेपालीहरू पनि होइन विदेशी जीवनशैली, विदेशी खानपान अपनाउन थालेका छन् होइन। अब सबै धेरै बर्गर पिज्जा रेस्टुरेन्टमा गएर खाने होइन, आज एक दिन चाहिँ परिवार भएर रेस्टुरेन्टमा गएर खाउँ न त भन्ने खालको यो त हाम्रोमा नि कल्चर स्टार्ट भएको छ। अब त्यसले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै जसो बाहिर गएर हामीले त्यो फाइबरयुक्त जुन हामीले खाइरहेको थियौँ घरमा त्यो चाहिँ हुँदैन, धेरैमा मैदा हुन्छ होइन, ड्रमस्टिक खानु त्यो मैदामै बनाएको हुन्छ होइन, मासुहरूमा विभिन्न परिकारहरूमा त्यो एड त्यो हुन्छ। त्यसको कारणले गर्दाखेरि यो रोस्टेड कुराहरू यो खालको कुराहरू गर्दा त्यो बढाएको छ। अर्को कुरा हामीले चाहिँ धेरै पत्ता पनि लगाएको छौँ। पहिला मान्छेहरू बितेर जान्थे, मर्थे, फलानालाई ए यस्तो थियो रे, अब यो पेट दुखेर मऱ्यो, तर के कारणले बित्यो त भन्ने कुरा थाहा हुन्थेन।
पेट दुखेरै मऱ्यो भन्थे।
तर अब अहिले चाहिँ पत्ता रोगको धेरै पत्ता पनि लगाइएछ हामीले।
यो मेडिकल साइन्सले जति नयाँ कुराहरू इन्भेन्सन गरिरहेछ, डाक्टर साहबहरू यसरी विज्ञताको हिसाबले आइराख्नु भएको छ, यसले चाहिँ समग्रमा बिरामीहरूको जीवन लम्ब्याएर समग्रमा देशकै आम नागरिकको औसत आयु बढेको छ डाक्टर साहब अहिले?
हो, अहिले बढाएको छ। अब तपाईँको कस्तो भन्दाखेरि अब अहिले त अब हामी पोखराकै कुरा गर्दाखेरि पोखरामा धेरै जनशक्ति छौँ हामी। अब अहिले चाहिँ कुनै क्यान्सर भयो भने मान्छेलाई के छ, होइन म त भरतपुर जानुपर्ने हो कि अथवा म त इन्डियै जानुपर्ने हो कि भन्ने जुन चाहिँ छ त्यो यहाँ गरेर यहाँ तपाईँको पत्ता लगाएर यहाँ धेरै कुराहरू हामीसित साधन होइन, हामीसित जनशक्ति सबै कुराहरू यहाँ छ, जसले गर्दाखेरि तपाईँहरूलाई उपचारको सबै कुराहरू हामीले यहाँ प्रयोग गर्न सकिन्छ। यसको साथसाथै अझै पत्ता लगाउनको लागि विभिन्न यो हाम्रो गाउँमा अहिले विभिन्न डाक्टर साहबहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो के छ भनेर त्यो चाहिँ चेक जाँच गरेर त्यसलाई चाहिँ यो हामीले फर्दर जाँच गर्नुपर्छ कि पर्दैन भनेर विभिन्न ठाउँमा उहाँले रिफर गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि बिरामीहरूलाई सेवा यो अरू ठाउँमा गएर ट्राभल गर्नको लागि अप्ठ्यारोपना र होइन अफकोर्स उहाँहरूको आयु पनि यो हिसाबले होइन खर्चको कुरा कटौती हुन्छ होइन, धेरै सुविधाहरू बढाए जस्तो मैले चाहिँ लाग्छ अहिले।
जस्तो पोखरामा त डाक्टर साहबहरूको विज्ञताले क्यान्सर छ कि छैन पत्ता लगाउन सकियो अहिलेको कुरामा, तर ट्रिटमेन्टै गर्नु पऱ्यो, उपचारै गर्नु पऱ्यो भने त फेरि भरतपुर र काठमाडौँ नै जानुपर्ने हुन्छ कि हाम्रो यहीँ पनि क्यान्सरको उपचारको लागि मजाले चाहिँ सेवा दिन सकिन्छ?
हो, एकदम। अब यस्तो हेर्नुहोस्, अहिले त्यही त मान्छेलाई के हुन्छ भन्दाखेरि अब हामी चाहिँ सुरुवाती अवस्थामा चाहिँ अनभिज्ञ भएर बसिरहेछौँ अनि लास्टमा चाहिँ क्यान्सर भन्ने बित्तिकै डराएर एकदम हतासिएर विभिन्न ठाउँमा जान्छौँ। अब त त्यो गर्दाखेरि त्यो गर्न यहाँ चाहिँ के छ, पोखरामा अहिले यो प्रविधिहरू र जनशक्तिहरू होइन उपलब्ध छन् विभिन्न हस्पिटलहरूमा है त। यो गरेर होइन देखिने बित्तिकै तपाईँको काठमाडौँ या भरतपुरमा गइहाल्नुपर्छ भन्ने छैन। त्यो चाहिँ जाँदाखेरि त्यो जुन उहाँहरूलाई हताश, उता जाँदाखेरिको खर्च होइन बस्न त्यो गर्नलाई बिरामीलाई पनि गाह्रो हुन्छ है त। उता गएर गर्ने प्रविधि चाहिँ अहिले यतै पनि सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि सकभर हामीले के भन्छ चनाखो भएर अगाडिकै स्थितिमा रोगलाई पत्ता लगाउनतिर लाग्न पर्यो है त। अब यो चाहिँ तर अन्तिम अवस्थामा भए पनि पोखरामै सेवा सुविधा चाहिँ उपलब्ध भइसकेको छ।
ओके डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। आगामी एपिसोडमा पनि फेरि हामी अरू विषयमा थप कुराकानी गर्ने नै छौँ। आजको लागि फाइनली यो कुरो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ भने प्लिज।
एकदम म बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यदि उमेर चाहिँ 45 वर्षभन्दा माथि पुगिसकेको छ भने यदि तपाईँलाई आन्द्राको क्यान्सर हुने समस्या, ठुलो आन्द्रा क्यान्सर अलिक बढी जोखिम हुन्छ। त्यही यदि त्यो उमेरभन्दा बढी हुनुहुन्छ भने डाक्टरको परामर्श लिएर यो सम्बन्धी जाँच, दिशाको टेस्ट अथवा कोलोनोस्कोपी गर्न एकदम जरुरी छ। साथसाथै दिसाबाट रगत आउने समस्या सबै पायल्स हुँदैन, एकचोटि डाक्टरको परामर्श लिएर पायल्स हो कि होइन भनेर छुट्याउनु एकदम जरुरी छ। त्यसलाई छुट्याइसकेपछि यदि पायल्स रहन्छ भने अगाडि नै रोग पत्ता लगाइयो भने त्यो यो आन्द्राको क्यान्सर चाहिँ निको हुन्छ र यसबाट धेरै दुःख पाउनु पर्दैन। हस् हस् ऋषि, thank you.
Doctor साहबको यो अमूल्य समय स्टुडियोसम्म आइदिनु भयो र ठुलो आन्द्राको क्यान्सरको बारेमा यावत जानकारी दिनुभयो, यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो ठुलो आन्द्राको क्यान्सरबाट कसरी बच्ने, के कति कारणले क्यान्सर हुनसक्छ र हामीले हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई, हाम्रो जीवनलाई कसरी स्वस्थ बनाउन सकिन्छ, रक्षा गर्न सकिन्छ, यो विषयमा डाक्टर साहबले धेरै कुराहरू गरिदिनु भयो। पेट आन्द्रा तथा कलेजो रोग विशेषज्ञ, त्यही क्षेत्रमा उहाँले डिएम गर्नुभएको छ र उहाँको सेवा यहाँहरूले लिन सक्नुहुन्छ। र यदि कुनै पनि स्वास्थ्य समस्या पऱ्यो भने तपाईँले केही स्वास्थ्य सम्बन्धी टिप्सहरू मिडियाबाट पनि पाउनुहुन्छ भने अक्सर तपाईँले आफूलाई समस्या छ भने त्यही विशेषज्ञ क्षेत्रको डक्टर, त्यही विशेषज्ञता भएको डक्टरलाई भेट्ने बानी चाहिँ गर्नुहोला। जीवन लम्ब्याउने आफ्नै तरिका हो, आफैले बुझ्नुपर्छ यो कुराहरू। कसैले भन्छ नि सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, बिरामी पऱ्यो भने गेट वेल सुन भने हुन्छ, टेक केयर भने हुन्छ, तर स्वस्थ जीवन बिताउनको लागि प्रयत्न आफैले नै गर्ने हो। आजको लागि कार्यक्रम हेलो डक्टर्सबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। अर्को एपिसोडमा हामी कुनै फरक विशेषज्ञ डक्टरसँग भेट्ने नै छौँ। आजलाई बिदा चाहन्छु। नमस्कार।
Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।